जसले 25 मिनेट सीपीआर दिएर 7 फिट लामो सर्पलाई बचाए। भारतको गुजरात स्थित वलसाड जिल्लाको वामी औद्योगिक क्षेत्र नजिकैको आमदा गाउँमा आइतबार दिउँसो एउटा चकित पार्ने घटना भयो। त्यहाँ वन्यजन्तु उद्धारकर्ता मुकेश बायडले करेन्ट लागेर बेहोस भएको एउटा धामन सर्पको मुखमा मुख जोडेर सास 25 मिनेटमा पूर्ण रूपमा पुनर्जीवित गरेका छन्। यो दुर्लभ र मार्मिक घटनाको भिडियो भारतमा सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल भइरहेको छ, जसमा मानिसहरूले मुकेशको जीवन दया र निस्वार्थ सेवाको खुब प्रशंसा गरिरहेका छन्। जानकारी अनुसार वलसाड स्थित वाइल्ड रेस्क्यु ट्रस्टका सक्रिय सदस्य मुकेश वाइडलाई आइतबार दिउँसो करिब 2 बजे आमदा गाउँको एउटा खेतबाट एउटा ठुलो सर्प बिजुलीको तारमा अल्झिएर बेहोस अवस्थामा रहेको खबर प्राप्त भयो। घटनास्थलमा पुग्दा मुकेशले करिब 7 फिट लामो धामन सर्प पूर्ण रूपमा निर्जीव र निष्प्राण अवस्थामा देखे। उसको सास रोकिएको थियो र शरीर पनि चिसो भइसकेको थियो, जसले गर्दा सर्पले ज्यान गुमाइसकेको जस्तो देखिन्थ्यो। मुकेशले मिडियासँगको कुराकानीमा आफूले पहिले सर्पलाई छायामा सुताएको र त्यसमा पनि पानी छर्केको बताएका छन्। जब उनले सर्प बाँच्ने अवस्था देखे तब उनले समय नगुमाई मुखबाट मुख जोडेर सास दिन थाले। करिब 25 मिनटसम्म मुकेशले लगातार सर्पलाई सीपीआर मुखमा मुख जोडेर सास दिने काम दिए। उनको अथक प्रयास स्वरूप अन्ततः सर्पले आँखा खोल्यो र बिस्तारै हलचल गर्न थाल्यो। यस घटनाले जीवन दया र समर्पणले कुनै पनि जीवन बचाउन सकिन्छ भन्ने कुरालाई प्रमाणित गरेको छ। मुकेशको यो साहसिक र प्रेरणादायी पहल देखेर देशभर चर्चाको विषय बनेको छ। यो तपाईले झोकिएर पनि कोसिस नगर्नुहोला। उनी सर्पसँग पोख्त थिए र होसियारीपूर्वक गरे।